हेलो मेरो साथीहरू, फेरि पनि स्वागत छ हजुरलाई बाबु भ्लगीको भ्लगमा। यस्तो घाममा म कहाँ जाँदैछु भनेपछि होइन, म चाहिँ हाम्रो त्यो अस्ति हाम्रो त्यो पर धानको बिउ राख्नु थियो नि त। हो, धानको बिउ राख्दाखेरि हाम्रो त्यो चेम्फाको फालो भाँच्या हो क्या, त्यो फालो भाँच्या थियो होइन। अनि त्यो फालोलाई म वेल्डिङ गर्न जाँदैछु क्या पर त्यो खुङ्री भन्ने ठाउँमा वेल्डिङ गर्ने ठाउँ छ होइन, त्यहाँ म वेल्डिङ गर्न जाँदैछु क्या। अनि म चाहिँ घरदेखि आएको होइन, म घरदेखि होइन, म त्यो ट्र्याक्टरमा ढुङ्गा भर्न आएको थिएँ होइन। अनि म ट्र्याक्टरमा ढुङ्गा भरेर एकछिन खाएर आमाले भन्नुभएको थियो कि खाएर एकछिन बस्दा बेर त्यो पर फालो जोड्न गएस् भन्नुभएको थियो नि त आमाले होइन। हो, म त्यही भएर त्यसैले म फालो जोड्न जाँदैछु क्या। अनि यस्तो घाम छ होइन, यो घाममा पनि बब्बाल घाम चर्किरहेको छ क्या आज। चर्किरहेको बेसरी चर्किरहनु छ अझ, अझै चर्किनु बाँकी छ अझै यो घाम त। अनि यो मेरो हल्का कुलकुलको देखिया छ होला नि त होइन, यहाँ हल्का सुन्नेको जस्तो मान्ने नि अझ देख्नु भएको छ यो। अघि नै कत्राक्क ढुङ्गा लाग्यो क्या, यस्तो बेसरी दुख्यो यार। ओहो पसिना त है, अनि कत्राक्क ढुङ्गा लाग्यो हो, दुखिरहेको छ यस्तरी यस्तरी। अझै ठुलो हुन्थ्यो होला, मैले यस्तो यस्तो गरे हो होइन, अलिक मिनेको क्या, मिनेको हो। अनि अलिक हल्का बसिएको छ क्या यो, यस्तो तरिकाले लाग्यो ढुङ्गा यार। एकछिन त जुन यो आँखाबाट मात्रै आँसु आयो कि यताउता भन्दा यताबाट मात्रै आँसु आयो क्या। घाम बब्बाल छ। अनि मैले फालो ल्याएको छु, मैले सानो ए फालो मात्रै झिकेर ल्याएको कि मैले, सानो हो भा सालो चाहिँ के त्यो सालो होइन कि यार, सानो हो होइन, जुन यो के कागजमा हालेको छु मैले। अनि त्यहाँ पर म ग्रिलमा गएपछि देखाउँछु कि अहिले कसरी अब यो वेल्डिङ गर्दा रहेछन् होइन। अब हेरौँ कति 1 बज्न लागिसकेको छ क्या, 1 बज्न लागिसक्यो क्या यार। अरू के छ र साथीभाइ हो, म त यस्तै यस्तै घुम्ने यताउता गऱ्यो यताउता चल्यो होइन। अझैसम्म घरकै काममै छु म, घरको काम कहिले घरको काम कहिले बाहिरको काम। अब भोलिदेखि मेरो फेरि आफ्नै घरको काम हुन्छ क्या। अब नयाँ हुनुहुन्छ भने चाहिँ लाइक सेयर कमेन्ट अनि सेयर चाहिँ के भन्छ, सेयर चाहिँ आफ्नो साथीहरूले गर्नु होला होइन, मन परे चाहिँ, अनि सब्सक्राइब चाहिँ गर्नु होला क्या। अब देख्नु भएकै छ होइन, 70 भन्दा हल्का 70 क्रस भइसकेको छ हुन त, तर हजुरको माया ममता अझै पाउनु बाँकी छ मलाई, त्यसैले अझै सब्सक्राइब गरेर बस्नु होला। 70 भन्दा हल्का आइछ, अब मिलेन पुऱ्याउनु सक्नुहुन्छ भने मिलेन पुऱ्याइनु के र, हजुरको माया साथ सपोर्ट पाउनु नि बाँकी छ अझ, स्ट्रगल थोरै थोरै हुँदैछ। अब जाउँ न यो घाममै, अब यो घामै घाम कहाँसम्म पुग्ने, अब घामसम्म पुग्ने। अब कोही त अब मजाले शीतल छ होइन, मजाले शीतलमा बसेर म टाइगर होटलमा आइपुगेँ। टाइगर होटल के यो टाइगर होटलै भन्थेँ पहिल्यैदेखि, टाइगर टाइगर, अब म पनि टाइगर होटल भनिदिएको यसलाई, टाइगर होटल भनौँ। म टाइगर होटलमा आइपुगेँ कि। अब यहाँ चाहिँ हल्का शीतल छ होइन, यहाँ चाहिँ अब जाँदा जाँदा परतिर अब फेरि यहाँ यो एरियादेखि अलिक पर, अलिक परसम्म मात्रै छ क्या शीतल भनेको हल्का, किनभने यहाँ चाहिँ अलिक बर पिपलहरू छन् क्या, एउटा दुईवटा तिन चारवटा पाँच छवटा छन् कि, पाँच छवटा बोट पिपलको रुखहरू छन् यहाँ। अनि यहाँ चाहिँ होइन बाटो बाटोमा आउँदाखेरि यो हल्का पोखरी जस्तो छ नि, हो यो पोखरीमा माछा पाल्छन् कि यहाँ। अब माछा खाने भए यहीँ सम्पर्क गर्नु। यो घाममा चाहिँ क्या मस्त आउँछ यार, यस्तै शीतल जहिले पनि पाए पनि हुन्थ्यो नि यार। शीतलै पाउन गाह्रो छ क्या आजकल, शीतल पाउन यति गाह्रो छ नि, कुरै छोडिदिउँ। अब चाहिँ म अनि यहाँदेखि अलिक पर त्यो अलिक पर छ नि त होइन, अलिक पर स्कुल छ होइन। अब स्कुलको पनि अब हाफ हुन थाल्यो होइन स्कुलको, भनेपछि अब त्यो हुन्छ नि त स्कुलका बच्चा बच्चीहरू केटाकेटीहरू एकछिन हाफ टाइम बेला एकछिन बाहिर आउँछन् क्या। अनि अलिक पर त्यो पानी पनि छ यहाँ, पानी अहिले पानी पनि पानी प्यास त लागेको छैन, तर चिसो पानी हुन्छ क्या त्यहाँ, एकदम चिसो पानी, क्या मस्त हावा लाग्यो यार। ओहो पसिना पनि सुक्न थाले जस्तो भयो क्या। अनि मेरो अलिक कपडा अलिक फोहोर भएको नि त होइन, हो यो चाहिँ अघि न पसिना पनि आयो। अनि ढुङ्गा उठाउँदाखेरि होइन माटोहरू आङमा खसेर हो क्या यो अलिक फोहोर भएको। हावा मलाई उडाउने गरी चाहिँ नआए, तर मलाई शीतल पार्ने गरी हावा चाहिँ तिमी हावा आइरह क्या, आइरह हावा आइरह, मस्तलेसँग आइरह। वाह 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 वाह, क्या मस्त छ यार।
अब बाटोमा हिँड्दा हिँड्दा हावा पाइन्छ होइन, नपाइने त होइन, तर यो गर्मी मौसममा कतै ठाउँमा झन् सिरिरी चल्ने हावा पनि पाउन गाह्रो छ क्या, एकदम गाह्रो छ हावा पाउन पनि, एकदम गाह्रो छ। अनि म फाइनली आइपुगेँ यतातिर। अलिक खोल्सा भन्छ नि, यो खोल्साको नाम मैले बिर्सेँ यार, के भन्छन् यार। नि यो मेरो यो साह्रै दुखिरहेको क्या हल्का तर्केको, तर यस्तो दाब्न पनि यार, अलिक दाब्न पनि कस्तो गाह्रो भइरहेको मलाई होइन, यसो दुखे जस्तो भएको क्या। अनि यो घामले पनि सिधै मलाई मात्र परे जस्तो छ क्या, सिधै मलाई मात्र पोलेको जस्तो मानिरहेको छु मैले यार। ए घाम, ए गर्मी, ए गर्मी, यो गर्मीले त यार मान्छेले चाम्ती पार्छ क्या त हो, चाम्ती पार्ने भयो, कालो मान्छेले कालै बनाउनु भयो, गोरो मान्छेले रातो बनाउनु भयो, खुइलेकोले झन् खुइलाउने भयो, डरेकोले डराउने भयो यसले गर्दा हो। गर्मी त कतिवटा, यो घाम यति टाढा छ नि, पृथ्वीदेखि यति टाढा छ, तर यो पृथ्वीलाई यस्तो तताइरह, मजाले तताइराख क्या त यार पृथ्वीलाई। पृथ्वीले यस्तो तरिकाले तताएको छ साथी हो, भन्नै सकिन्न क्या। अब चाहिँ हामी टाइगर होटलमा टाइगर होटलदेखि अलि यता आइसक्यौँ होइन हामी चाहिँ। अनि शीतल छ यहाँ पनि, मजाको शीतलै छ भनौँ। शीतल पाउन गाह्रो छ साथी, शीतल पाउन गाह्रो छ, बहुत गाह्रो छ। अनि हावा पनि पाउनै गाह्रो छ क्या। अनि अब म यहाँदेखि सिधै अगाडि ग्रिलमा जान्छु होइन, ग्रिलमा गएपछि अब त्यहाँ खाना खान पनि बसिहाल्ला नि सायद दाइहरू त्यहाँ सायद बस्नु भयो होला। सुन्दैछु मैले यहाँदेखि सुन्दैछु पारेँ होइन, खै हल्का त अझै खाना खान जानु भएको छैन कि जस्तो लागिरहेको मलाई, तर मलाई हल्का हतार छ दाइ, छिटो गरिदिनु भन्छु म गएर होइन। अनि छिटो गरेर म आइहाल्छु क्या। त्यो वेल्डिङ गर्नु छ होइन, वेल्डिङ गर्न पर्नु नै पर्छ, वेल्डिङ गर्नु नै पर्छ मैले गएर। अब हेरौँ। फाइनली गाइस मैले मेरो फालो बनाएर आइसकेँ क्या, मेरो फालो यही नै हो होइन। अनि अस्ति ए बिचदेखि प्याचक्कै भाँच्या हो क्या, माया तोड्ने भाँच्यो अनि बर्बाद भयो, यहीँदेखि भाँच्या हो क्या। होइन साथी, म ट्र्याक्टरको छेउमा आइपुगेँ, तर ट्र्याक्टरको साउ पनि ड्राइभर पनि आएको छैनन् भन्दा चाहिँ अझै आउनु भएको रहन्छ होइन। अब ठिकै छ, म एकछिन यहाँ बस्छु, अनि बसेपछि अब ट्र्याक्टर जान्छ उता। अनि यही ढुङ्गा हो क्या, यो ढुङ्गाको तलतिर रेल लेखान् क्या कस्तो छ भने चाहिँ होइन, यहाँतिर रेल लेखान् कि ढुङ्गाहरू यत्तिकै। अब यहाँदेखि तल पुरा रेल लेखेको छ होइन, यसले टिप्दै माथि फाल्नु पर्ने हुन्छ क्या, मैले टिप्दै माथि फाल्नुपर्छ। अघि चाहिँ यतितिर फालेर होइन यसरी त्यो ट्र्याक्टर भर्या होइन, अनि फेरि तल ढुङ्गा यसरी माथि फालेर भर्नुपर्ने छ क्या। म एकछिन मामा आउनु भएको रहन्छ, म एकछिन बस्छु, अनि मामा आएपछि फेरि ढुङ्गा माथि फाल्न पर्ला क्या। मामा चाहिँ खाएर, म चाहिँ खाएर उता यो मेरो फालो जोड्न गएँ, मामा एकछिन खाएर बस्नु भयो होला, म पनि एकछिन बस्छु होइन। अनि बसेपछि अब मामा आएपछि फेरि ढुङ्गै बोक्ने काम हो क्या आफ्नो त। ढुङ्गा बोक्छु म अहिले भरि, ढुङ्गा माथि फाल्छु कि मैले अहिले। अब ढुङ्गा फालेर अब सिधै घर भेट्ने हामी। पानी आउनु लाग्यो साथीहरू यार, के हो क्या यार, दुखारीले झन् दुःख दिन्छ नि यार। धरतीबाट पनि दुःख छ, आकाशबाट पनि दुःख छ बड्डा हो। कुखुराको फार्ममा अड्किएर ओतिरहेको छु क्या, पानी पऱ्यो क्या यार, त्यहाँ पानी पर्नु लाग्यो होइन। अब यस्तै गरेर एकछिन हामी चाहिँ ओत्थ्यौँ यहाँ, एकछिन हामी यहाँ चाहिँ ओत लगाऊँ के। पानी पनि कहिले बिरो हुन्छ थाहै छैन क्या यार। यही बेला पानी पर्नु पर्यो यार। हेर न, धुलै धुलो भएर यस्तो भएको छ, धुलै धुलो, शरीरभरि धुलै धुलो छ। पानी त पनि जाए पनि बिग्रिएछ, यो माथिको सर्ट पनि बिग्रिएछ, अनि त्यही माथि यो पानी पनि पर्यो। अब छाता पनि ल्याएको छैन, अब घर कसरी जाने अब? ट्र्याक्टर एक खेप लगेर गयो होइन, ट्र्याक्टरले के एक खेप भनौँ, आज 4 दिन भयो क्या ढुङ्गा भर्ने काम चाहिँ। अनि ट्र्याक्टर त गइहाल्यो, अब म घर कसरी जाने अब? न छाता छ न गुड्ने चिजहरू केही छन् होइन। त्यत्तिकै आज अलि दुःख पाइने भयो, पानी पनि आयो यही बेला। घर जाने टाइममा यो पानी बिरो भयो हुन्थ्यो नि एकछिन त। अब गएर पानी बिरो हुँदैछ होला, पानी एकछिन कम भए त अब आनन्दले घर गइन्थ्यो साथी हो। एकछिन कुरौँ होइन, तर बिरो भयो भने चाहिँ मलाई पनि राम्रो।
भनौँ घर जाँदाखेरि अलिक सजिलो होस् क्या। चाहिन्छ चाहियो यहाँतिर पानी, चाहिँदा यहाँतिर पानी चाहिएकै छ होइन। पानी झन् बेसरी आउनु थाल्छ यार पानी त। आज पानी डह्रो पर्ने भयो कि त हो मलाई पनि। अब अहिले हेरौँला पानीले भिजायो भने के हुन्छ अहिले हेरौँला। पानी म देखाइदिनेछु कि म भिजे पनि म भ्लग बनाउने हो क्या, नभिजे पनि भ्लग बनाउने, भिजे पनि भ्लगै बनाउने हो। तर हेरौँ साथी हो, अब धुलो धुलो भयो, धुलो धुलो धुलै धुलो भइरहेको छ क्या अहिले। पानी एकछिन पानी कन्टिन्यू आउँछ कि अब रोकिन्छ हेरौँ है त साथी हो।
पानी बिरी भइसक्यो होइन, आकाशको पानी चाहिँ आउन थाल्यो। हुन त बन्द अघि नै भएको हो होइन, बन्द चाहिँ अघि नै भइसक्यो। तर म चाहिँ अझै काममै छु क्या यार, अझै काममै छु म। ए, यस्तै आज लास्टै थकाइ भइरहेको क्या, आज लास्टै थकाइ भइरहेको। अनि म मेरो भ्लगलाई यहीँ अन्त्य गर्न चाहन्छु कि, किनभने चाहिँ अब ट्र्याक्टर अझै आएको छैन, अझै एक खेप भर्नुपर्ने छ अझै होइन। तर फेरि एक खेप अझै घर भर्नुपर्ने छ। अनि त्यो एक खेप भर्दा भर्दै फेरि रात पर्छ, रात पऱ्यो भने फेरि अब भ्लग बनाउनु फेरि अलि झ्याउ हुन्छ नि त, अँध्यारो मानिन्छ क्या। त्यसैले म मेरो भ्लग यहीँ अन्त्य गर्नको लागि म यहीँ काममै बसी बसी होइन, ट्र्याक्टर उता गइरहेको बेला यहीँ भ्लग बनाइदिउँ भनेर म यहीँ बसिरहेको छु क्या। ल यहीँ बसेर म भ्लगलाई यहीँ अन्त्य गर्न चाहन्छु, त्यसैले म यहीँ बोलिरहेको छु। घर जाँदाखेरि रात पर्छ, रात परिहाल्छ नि त घर जाँदाखेरि, त्यसैले म यहीँ बन्द गर्न चाहन्छु। अनि पछिको ब्याकग्राउन्ड पनि अलिक झिलिमिली आइरहला होइन र। साँझको टाइममा यही हो क्या यार, मोबाइलको गल्ती चाहिँ म केही भन्दिनँ, अब मोबाइल यस्तै नै छ, मोबाइल ठिकै हो। तर म अझै यतै चाहिँ यहीँ अझ घर पनि छैन, घर पऱ्यो, घर त नजिकै छ छन् त भनौँ। अब मेरो घर अलिक पर छ, रात पर्छ मलाई, रात पऱ्यो भने अब कहाँ बस्ने कि अर्का घरमा, अर्का घरमा यस्तै बस्नु भएन। अब आफ्नो घरमा गएपछि त अब नुहाइधुवाइ खानापिना पनि अब अलिक कडा हुन्छ नि त होइन। त्यसैले म आज चाहिँ मेरो दाजुभाइ दिदीबहिनीहरू आज म यति भन्दै बिदा हुन चाहन्छु। के कस्तो लाग्छ हजुरलाई लाइक सेयर कमेन्ट अनि सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला होइन। नराम्रो लागे चाहिँ मलाई सजेस्ट गर्नु होला कमेन्टमा, अनि पर्सनली पनि कुरा गर्न सक्नुहुन्छ। आज म यति भन्दै बिदा हुन चाहन्छु। बाबु भ्लगीको भ्लगबाट आज हजुर पनि बिदा हुनुहोस्, म पनि बिदा हुन्छु। फेरि भेटौँला अर्को नेक्स्ट भ्लगमा।